ममी हराएर खोज्दा खोज्दा हैरान भइरहेको छ। के साह्रो जाडो, चिसो हो कि जाडो? कहिलेकाहीँ त जाडो जस्तो लाग्छ, फेरि कहिलेकाहीँ चिसो जस्तो पनि लाग्छ। त्यही बस्नु ममी। ल लास्टमा बसियो। अहिले यो पैसा तिर्न पनि यति धेरै लाइन। ल भान्जा राम्रोसँग लिएर जानु है, भोलि लिएर आउनु नि। ल हाम्रो एसकेटी ग्यामिर भान्जा। हेलो साथीहरू, दर्शक नमस्ते नमस्ते। म पनि आज फेरि कता कता हिँड्दैछु है। अस्ति बुबालाई लिएर गएँ हस्पिटल, आज फेरि मम्मीलाई लिएर जाँदैछु। अब आज पनि अब सायद अस्ति नै पनि त्यही हस्पिटलमा चेक गरेर जस्तो लागेको छ यहाँ बिलहरू हेर्दाखेरि 3-4 वर्ष अगाडि। आज चाहिँ फेरि त्यतै जाँदैछु म पनि, हेर्दै जानु होला। म चाहिँ आज ढिलै भयो, जाडो छ, खानासाना नखाइ के हिँड्नु भनेर गरियो। 8:30 भइसक्यो हुन लागेछ। हिँड्दैछु साथीहरू म। अब आज फेरि हातले यस्तो गरिरहेको छु भनेको यो मोबाइललाई यस्तो टाइपले समातिरहेको छु। स्ट्यान्ड कता परेछ हिजो त्यहाँ के अरे पाली बनाएको थिएँ घरको, त्यतिखेर अलिअलि खिचेको थिएँ। नानीले हेलो गाइज भन्दै हिँडिरहेको थियो, के अरे कता राखेँ कता राखेँ, मिलाएर राखेँ जस्तो लागिरहेको थियो, कता छ कता छ भेटिएन। त्यही भएर अहिले मैले चाहिँ हातले गरिरहेको छु। खै मम्मी आउनु है मम्मी आउनु। जाडो हो जाडो, के साह्रो जाडो, चिसो हो कि जाडो? कहिलेकाहीँ त जाडो जस्तो लाग्छ, फेरि कहिलेकाहीँ चिसो जस्तो पनि लाग्छ। के हो के हो बुझ्नै सकेको छैन। अब हस्पिटल पुग्दाखेरि त कति पो बज्ने, 10 बज्ने हो कि। हिँड्दैछु म, हिँड्दैछु। ल चिसो हो चिसो, जाडो, खै जाडो कि चिसो, गाह्रो छ जे भए पनि। ल यहाँ चाहिँ घाम मजाको लाएर अनि मामी कस्तो अनुभव भइरहेछ। गाह्रो छ मलाई। कति खिच्दै हस्पिटल आएको भिडियो पनि भन्ने जस्तो लाग्छ। फेरि अब के गरौँ त भनेर यसो खिचिरहेको छु भिडियो। अस्तिको भिडियो नि खिचियो, खिचिरहेको हुन्छ। अब काम नै छैन त, अब फेरि लाइभ पनि बस्न पाइरहेको छैन आजभोलि, त्यो उ गरिकन 4000 घन्टा पुगिकन लाइभ पनि बस्न पाएन राम्रोसँग। त्यही भएर अलिअलि भिडियो पाउँदै पछि खिच्दै हाल्दै गर्नु पायो भनेदेखि अलिक ढुक्क हुन्छ भन्ने कुरो हो। स्ट्यान्ड नभएर हेर्नु न मेरो फेसै ठुलो देखिरहेको, स्ट्यान्ड अलिक पर यस्तो हुन्थ्यो, कम्तीमा पनि सजिलो पनि हुन्थ्यो, हात तन्काइरहनु पर्दैन थियो। अहिले स्ट्यान्ड कता पऱ्यो पऱ्यो, अब हातले चिसो गाह्रो छ मलाई। म तल आइपुगेँ, बस चढ्ने ठाउँनिर आइपुगेँ। यो चाहिँ ड्राइभिङ सेन्टर कस्तो खालको, कोही ड्राइभिङ सिकेको पनि देखिनँ, फेरि ठाउँ चाहिँ छ यस्तो खालको, कहिलेकाहीँ के गर्छन् थाहै छैन। म चाहिँ यहाँ चाबेल गौशाला चाबेल भन्छ, आफू जानुपर्छ उता हस्पिटल। गाह्रो छ मलाई। गाडी त आउँछन्, कहाँको आए कहाँ बिरुवा जान्छ जान्छ, आरएनसी मात्रै होला, नजान्न आरएनसी मात्रै के गर्नु, त्यत्रो हिँड्नुपर्छ। देख्नुहुन्छ दृश्य यो चाहिँ मयुर आयो, के गर्नु, यो मयुर चाबेलतिर जान त काम लाग्थ्यो नि, यसमा मजा नै आउँथ्यो बस्नलाई। अब उता जानेलाई कामै छैन यो। आउनु त आउँछन् अब गाडीहरू, कहाँको आउने त यो, आफू जाने ठाउँको आउँदैन यो गाडी। त्यही बस्नु लास्टमा बसियो। बस्नु के अरे खुट्टा घुमाएर भन्छ।
किन घुमेको मान्छे यसरी?
अझ लास्ट बस स्टप आइपुग्यो। अब खाली हुँदै गयो सिटहरू। आरएनएसी आयो साथीहरू, आरएनएसी। यो चाहिँ के रहेछ हौ यहाँभित्र? टुडीखोलीभित्र त पुरा हुने छ त। ल पैसा सक्यो भने होइन, ल सक्यो भने सक्यो। बिस्तारै आउँ है साथीहरू, गाडीहरू, गाडी मित्रहरू। ए टाइटल। ल म हस्पिटल आइपुगेँ है त। अब हाम्रो त भान्जाले अघि नै टिकट लिइसक्नु भएको, आनन्दै छ। अब अघि नै दुईचोटि त टोकन लिइसकेँ भन्दै थिएँ भान्जाले, अर्को नि पालो आइसक्यो मामा भन्दै थिएँ, कता पुग्यो नि पालो। अब म टिकट लिन्छु साथीहरू पहिला चाहिँ।
काउन्टर 3 मा आउनुहोस्।
पालै पाउन गाह्रो छ त।
8 9 4।
बल्ल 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 लिएँ। दुईवटा टिकट भयो साथीहरू, पहिलाको एउटा अहिलेको एउटा। अब चाहिँ हामी भित्र जान्छौँ, भित्र। अब भित्र जाँदैछु म चाहिँ। 224 भन्छन्। अहिले यो पैसा तिर्न पनि यति धेरै लाइन। राम राम। देख्न सक्नुहुन्छ यो वीर हस्पिटलमा फर्स्ट टाइम देख्दैछु है मैले। अहिले राम्रो हिँड्ने केटा यहाँ लाइन बसिरहेको छ। यो लाइन कहिले सक्ने हो?
जात्रा जत्तिकै छ है।
खै जतिको त्यति छ। फर्स्ट टाइम देखेको यति धेरै लाइन चाहिँ मैले।
त्यही त फोन गर्छु बरु मैले।
देख्न सक्नुहुन्छ यो सिधा लाइन जति थियो अहिले त यहाँ ओर्लो छेउदेखिको बाटोदेखिको चेकअप त गरेर आइयो। अब पैसा तिरेर डक्टरलाई देखाएर आएको। अब चेकअपको लागि चाहिँ अब के के चेक गर्नुपर्ने छ, त्यसको लागि चाहिँ यहाँ पैसा तिर्नुपर्ने। पैसा तिर्दाखेरि नै भरे 5 बज्दा छ, अनि कतिखेर पो गएर चेकअप गर्ने हो, ठेगानै छैन।
कुन चाहिँ लाइनहरू आउनु?
यही घुमेर ऊ त 2-3 नम्बरमा होला हाम्रो साइड। यो 4 नम्बरको, यो 3 नम्बरको, अनि 2 नम्बरको, 1 नम्बरको, कता कता छ। तेरिका प्याक है प्याक, आजको हस्पिटलमा प्याक देखेर मैले छक्क परिसकेँ। म जत्रो घन्टा उभिएँ यस्तो लाइन थियो। फर्स्ट टाइम यस्तो प्याक देख्दैछु म यहाँ। साथीहरू भिडाभिड यहाँ ब्लड निकाल्ने, अब के के चेक गर्ने के के गर्ने भन्छन्। ए मम्मीलाई चाहिँ भित्र पठाएको छु त्यहाँ उस भएर, अनि म चाहिँ बाहिर घाम यसरी गाह्रो छ, के गर्ने यो स्वास्थ्यले पनि साथ नदिएपछि कहिले बुबा बिरामी हुनुहुन्छ कहिले मम्मी। अब मेरो त कुरै छोडौँ, म भनेको म भइहालेँ होइन, यस्तै छ। ल साथीहरू हाम्रो चाहिँ यो टिकट सिकट काटेर डक्टरलाई देखाएर अनि फेरि लाइन बस्यो त्यहाँ, कम त लाइन होइन आज, अहिलेसम्म उस्तै लाइन छ भनेको यो बिल बुझाउने ठाउँमा। अनि त्यहाँ बिल सिल बुझाएर अनि गएर ब्लडको सङ्कलन गरियो। त्यसपछि फेरि आएर पिसाब सिसाब लगेर दियो। अब रिपोर्ट भोलि आउँछ भनेछ, अब भोलि नै आइछ साथीहरू, भोलि नै आएर देखाउने हो। अब फेरि मम्मी उता जाने रे जोरपाटीतिर। मम्मी हराएर खोज्दा खोज्दा हैरान भइरहेको छ। आउनु भित्र भन्न लिएर गएँ भरे भन्दा त म अलि अघि भिडियो गर्दै हिँडेँ कता कता, अब छेलियो भन्छन् दुई तल माथि गएर। आज चाहिँ नराम्रै भिड भयो भनेको, म बुवा लिएर कतिचोटि आएँ त्यति साह्रो भिड दिएको थिएन, आज लास्टै भिड, लास्टै भने दह्रो भिड, एकदम भिड। अझ हाम्रो भान्जा आउँछु भन्थे, आउँदैनन्। हेलो गाइजहरू, के पाएर खै खोल त मास्क खोल त भान्जा।
के हो ल गरेन चाहिँ यो
ए के अरे नाउँ यहाँ बाजिरहेको छ नि घरिघरि युट्युबमा, नाउँ के अरे के छ अरे युट्युबमा नाउँ? खुर्कोट
ठुलो बाबुकोतिर जानु अब पश्चिम बङ्गालतिर
कसमा जाने अरे?
ठुलो बाबु के
ठुलो बाबु ठुलो हजुर
ठुलो हजुरबा होइन बुवा, अब जान्छु कि जान्न? जान्न होला।
ल बाहिर भन्नु न त, हामी पनि जाऊँ। हाम्रो भान्जाहरू अब जोरपाटी जाने, मम्मी पनि उतै जाने, म चाहिँ अब उता जाने।
भिडियोमा लाग्छ गाडी भन्दा गाडी
मेरो चाहिँ त्यो गाडीहरू त्यतापट्टि लाग्छ साथीहरू। हो त उभिएका सबै मेरो लागि पर्खेर बस्या हुन्। ल
यता कोटेर
कोठे जाने, त्यसो सँगै जाऊँ हामी। ल ल भान्जा राम्रोसँग लिएर जानु है, भोलि लिएर आउनु नि। ल हाम्रो एसकेटी ग्यामिर भान्जा कहाँ जाने हो? जाम न त जाम।
यसरी बनाएर अब एडिट गरेर हाल्नु अलिक।
साथीहरू म सूर्य विनायक चोकमा झरेँ यार, पुरा जिउ दुखेर मर्नु लागिरहेको छु, के भएको छ मलाई पनि सन्चो छैन, लास्टै जिउ झुम्म बनाए झरेँ। अब मान्छे प्याकअप प्याक भएर भिडियो सिडियो नि गरिनँ, मलाई झ्याउ लगाएर आफै सन्चो भएन, हिजोदेखिको सन्चो छैन। जाँदैछु साथीहरू, अब पसल जान्छु, एकछिन पसल बस्छु, व्यापार त छैन। एउटा मोबाइल बनाएर आएको थिएँ, त्यो फोन गरिरहेको थिएँ, त्यो बोलाएर दिएर पठाइदिन्छु। त्यसपछि चाहिँ म बिस्तारै गर्नु पर्ला गएर। आइ नै गएँ, अब खाजा खाएर जान्छु है, खाजा चाहिँ खानु पऱ्यो। जब आइगए हो त खाजा खाके जाऊ भने जस्तै एक झ्याममा म खाजा जान्छु, झ्याप कि झ्याप पारेर।
ल साथीहरू, अब चाहिँ म धेरै लामो पनि बनाउँदिनँ होला भिडियो, सन्चो पनि छैन। अब राख्छु ल साथीहरू, ओके। अब नेक्स्ट भिडियो अब भोलि फेरि रिपोर्टको लागि जानुपर्ने सायद म भान्जालाई देखाइदिएछु, म जान पनि सक्छु नजान सक्छु, जान्छु पनि होला सायद, के के भन्छ रिपोर्टमा, भान्जाले मात्रै गर्दैन। नदिने त भन्न आएको थिएँ, त्यही पनि जानुपर्छ जस्तो लागिरहेको छ मलाई। ल साथीहरू, अब अर्को भिडियो भेटौँ ल। Okay, bye bye, love you all सबैजनालाई, बाई बाई।